नमस्ते, भ्लग हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई स्वागत यो भ्लग नेपालको नयाँ सिरिजमा। आज म यहाँहरूलाई बिहानी पख मेरो वकमा देखेका केही कुराहरू र यहाँहरूलाई एउटा पुरानो जुन पृष्ठभूमिमा म बसेर बोलिरहेको छु, एउटा इतिहास पनि यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आजको भ्लगमा चाहिँ ललितपुर महानगरपालिकाले शङ्खमूल क्षेत्रमा शङ्ख पार्कको निर्माण गरेको छ। कसरी शङ्ख पार्कमा दैनिक रूपमा बिहान नेपालीहरू आउँछन् अनि जनताहरूले चाहिँ त्यहाँ बसेर चाहिँ अलिकति फ्रेसनेस पाउँछन्, त्यो पनि देखाउनेछु। तर यो भनिरहँदाखेरि यहाँलाई के भन्न मन लाग्यो भने कुनै पनि देश पूर्ण रूपमा विकास हुन चाहिँ त्यो देशका नागरिकमा सचेतना आउनु जरुरत छ। सरकारले निर्माण गरिदिँदैमा त्यो देश विकास भइहाल्दैन। सरकारले निर्माण गरेका कुराहरूको सही सदुपयोग अनि त्यसको संरक्षण गर्ने काम अनि नियम कानुन मान्ने काम चाहिँ त्यो देशका नागरिकको नै हुन्छ। र निर्माणपछि यदि हामीले सहज रूपमा सदुपयोग गर्न सकेनौँ भने त्यो कसरी बिग्रिन्छ भन्ने कुराहरू त हामीले नेपालभित्र भएका निर्माण भएका कुराहरू देखि नै सकेका छौँ। कतै हामी जनताले पनि त्यसलाई सही सदुपयोग नगरिदिएर चाँडै बिग्रिएको हो कि, वा जनताले पनि सही सदुपयोग गरेर यो चाहिँ हाम्रो हो, यो चाहिँ मेरो हो भनेर चाहिँ माया गर्नुपर्ने हो कि, घरको दैलो चाहिँ बढार्ने अनि त्यो दैलोबाट निस्केको फोहोर चाहिँ सडकमा फाल्ने यो प्रवृत्ति पनि हाम्रो छ, हैन। त्यो कारणले गर्दा तपाईँको ढोकाको अगाडिको सडक त्यो जब 12 फिटको चौडाइ कति नै होला र घरको चौडाइ त्यति अगाडि सबैले सफा गरिदिने हो भने बिस्तारै सफाइ अभियान सुरु हुन्थ्यो होला भन्न चाहन्छु। र शङ्ख पार्कको यो जुन निर्माण छ, निर्माण गरिएको ठाउँ छ, त्यसको सही सदुपयोग गरियोस्। बागमतीको किनारमा बनेको छ, स्वच्छ हावा अनि त्यसपछि ग्रिनेरी थपियोस्, फुल बिरुवा अझ थपियोस् र फुल बिरुवा थपेर चाहिँ त्यो स्थानमा अझ हराभरा बनाउन सकियोस्, यो नै भन्न चाहन्छु। हुन त अमेजोनको जङ्गलमा आगो लागेर चाहिँ पृथ्वीको फोक्सो भनिन्थ्यो जुन, त्यो नै धुवामय बनेको छ। त्यो कारणले गर्दा तपाईँले दुईवटा फुल निर्माण गर्नुभयो भने वा रोप्नुभयो भने त्यो फुलले चाहिँ तपाईँका सन्ततिलाई चाहिँ बाँच्नका निम्ति, सास फेर्नका निम्ति अझ सहजता प्रदान गर्दछ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु, हैन, अनुरोध गर्न चाहन्छु। र अब पालो सानो एउटा डकुमेन्ट्री जुन पृष्ठभूमिमा महालक्ष्मीको यो महारानीको जुन स्ट्याचु राखेको छ, यो के हो भन्ने कुरो चाहिँ पूर्व राजदूत डाक्टर मदन कुमार भट्टराईले आफ्नो फेसबुकमा लेख्नुभएको जुन स्ट्याटस छ, त्यो स्ट्याटसलाई मैले लिएर, त्यो टेक्स्टलाई लिएर यो भिडियो तयार पारेको हुँ। यहाँलाई कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त।
Ranidhara at Mangal Bazaar Center. While many historic, archaeological and heritage spots are either destroyed, neglected or occupied to make rooms for both public and private ownership and construction of shops and buildings, we are happy to find something contrary at the major center of Mangal Bazaar, Patan Lalitpur, that is frequented by many tourists. The other wonder one should say is that the Ranidhara, meaning Queen's Water Sprout, has running water supply, as many such water taps and wells have dried up in our quest for so-called modernization and urbanization at the cost of our values and culture. The other point is that the small brass image of ladies is still intact when several of our counterparts were thrown and demolished. We badly mistook these historic objects as obstacles to our forward march to destination. We are happy that this is also one of the few such establishments dedicated to our ladies, as most of these edifices used to be built for men. However, one important point to note is that the image erected in Magh 1981, corresponding to the beginning of 1925, simply says late Bara Maharani, meaning senior queen of Chandra Shamsher, who is mentioned with all his titles and honors. This image is that of Lok Bhakta Lakshmi Devi, whom some people also say Chandra Lok Bhakta Lakshmi Devi, who died during her husband's premiership at the age of 38. She was the mother of 5 sons and daughters. They included late Rana Prime Minister Mohan, Minister Babal Shamsher, 3 ambassadors to UK, Kashir, Singha and Krishna, and Nindra Dibeshwari, who married Raja Jai Prithvi Bahadur Singh. Singh, who was head of Gorkhapatra for a long time and served as Vakil to Kolkata.
It is also noteworthy that the lady's death had caused so much sorrow that the publication of then weekly newspaper was delayed by a day. The other important message mentioned in the image is that the water spout was erected by grateful people of Patan for providing supply of quality water to the people, something aspired by everybody now as a token of tribute to the late woman. Does not this structure inspire us to save many of such items of historical values and norms?
Thank you Puja. मंगलबजारको मध्य भागमा रहेको यो रानीको स्ट्याचुको जानकारीपछि भ्लग हेरेर बस्नुभएका मित्रहरू, तपाईँहरूलाई एकैछिन अब म मंगलबजार अनि मंगलबजारको आसपासका क्षेत्रहरूको भ्रमण गराउनेछु। भूकम्पपछि यहाँ पुनर्निर्माणको कार्यहरू भइरहेको छ र यो मन्दिरको भग्नावशेषहरू अनि पुनर्निर्माणका कार्यहरू पनि धमाधम एकैसाथ चलिरहेका छन्। ललितपुर महानगरपालिकामा भिजिट गर्ने भिजिटरहरूको प्रमुख गन्तव्य बनेको हुन्छ मंगलबजारको यो दरबार स्क्वायर एरिया। कलात्मक कृतिहरूले भरिपूर्ण मंगलबजारको यो मध्य भागमा ढुङ्गेधारा रहेको छ। जमिनको तल्लो लेभलमा रहेको यो ढुङ्गे धाराको तीनवटै धारामा अनवरत रूपमा पानी आइरहेको देख्न सकिन्छ। वरपरका बासिन्दाहरू यही ढुङ्गेधाराको पानी मार्फत घरको भान्सा अनि लुगा धुने एवं अन्य कार्यहरूको लागि यो पानी बोकेर लाने गर्दछन्। यही ढुङ्गेधाराको आसपासमै यसरी क्युरियो सपहरू पनि पर्यटकहरूलाई बेच्नका निम्ति नेपालका गिफ्टहरू राखिएको भेटिन्छ।
नमस्ते, मेरो नाम चाहिँ चन्द्र भुजेल। यो पानी चाहिँ हामी भोल्दाकोमा भाँडाहरू माझ्न, लुगा धुन, नुहाउनको लागि उपयोग गर्छौँ।
भाइ, अनि कति टाढा छ यहाँबाट भुलढोका?
5 मिनट जति लाग्छ साइकलमा।
हिँड्यो भने चाहिँ हिँडेर
हिँडेर चाहिँ 15-20 मिनट, साइकलमा 5 मिनट।
डेली डेली के अरे पानी लिन आउने हो?
हजुर, बिहान बिहान।
त्यो धारामा 24 घन्टा पानी आइरहन्छ?
हजुर, सिजन अनुसार आउँछ।
कति ए, अहिले बर्खा सिजनमा अलिक ठुलो पानी आयो, हिउँदमा अलिक सानो हुन्छ?
हजुर हजुर, हिउँदमा त सुक्छ भने।
ए, कहिले काहीँ सुक्छ भने।
हजुर,
ए, उता भुलढोकातिर चाहिँ पानीको व्यवस्था छैन? यस्तो धारा छ कि छैन?
छ, छन चाहिँ मान्छे धेरै हुन्छ, उहाँ चाहिँ सानो छ धारो।
खाने गरेको छ यो पानी कसैले त याद छ?
छैन, हामीले त भाँडा नुहाउन, लुगा धुन मात्रै युज गर्छ।
दिनको कतिचोटि लिन आउँछ बाबु यसरी?
एकचोटि हो, पढ्न जानुपर्छ अनि।
ए, भने मतलब बिहान आयो, यहाँ फ्रेस भयो, मुखसुख धोयो, पानी बोकेर गयो, अनि त्यसपछि भोलि फेरि लिन आयो, एक दिनलाई पुग्छ।
हजुर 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 हजुर,
कतिजना हुनुहुन्छ रुममा, कोठामा कतिजना हुनुहुन्छ भने यो पानी प्रयोग गर्ने?
हाम्रो जोइन्ट फ्यामिली।
जोइन्ट फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ त्यस्तो केही आइडिया छ? 12जना। 12 योलाई यो कतिवटा भाँडा भयो? 4वटा भाँडामा पुग्छ त?
किनेर ल्याउँछ हामी उता।
ए, बिहान यो मर्निङ वक सँगसँगै यो साइक्लिङ पनि हुने, बोकेर पनि जाने भयो।
हजुर हजुर, त्यही भएर।
भाइको नाम चाहिँ? कति क्लासमा पढ्ने हो भाइ?
12।
12मा।
हजुर।
Thank you very much. धुलो अनि काली लाग्दो काठमाडौँ उपत्यकाभित्र रहेको ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने शङ्खमूललाई व्यवस्थित गरेर यो बागमतीको किनारमा रहेको दोभानलाई व्यवस्थित गरेर शङ्ख पार्कको निर्माण गरेको छ। बिहानी पख यो शङ्ख पार्कमा असङ्ख्य स्थानीय व्यक्तिहरू बिहानी समयको वकिङको निम्ति आउने गर्दछन्। पवित्र बागमती बगिरहेको कारणले गर्दाखेरि पितृकार्य गर्न आउनेहरूको पनि यहाँ बिहान देख्न सकिन्छ। सफा अनि राम्ररी ढुङ्गा बिछ्याइएका अनि दुबो घाँसहरूको संरक्षण गरेको यो उद्यानलाई बचाउने हामी सबैको कर्तव्य हो। बागमतीको किनारमा रहेको यो शङ्ख पार्कमा बिहानी पख आउने हरेक समूह वर्गका व्यक्तिहरूले के झल्काउँछन् भने, यो उपस्थितिले के झल्काउँछ भने, काठमाडौँमा यदि यस्ता पार्कहरू बन्ने हुन् भने जनताले सहज रूपमा एक्सेस पाउने थिए, एउटा स्वच्छ हावामा सास फेर्न पाउने थिए र एकछिन बिहानी पख बसेर सुस्ताउन पाउने थिए। सम्बन्धित निकायले ध्यान दियोस्। हुन त यसरी खोलाको छेउछेउमा विभिन्न ठाउँमा पार्कहरू बन्दै गइरहेका छन्, रुख बिरुवाहरू पनि रोपिएको छ, तर ती रुख बिरुवाहरू रोपेको दिन मात्रै त्यहाँ भिड हुने गर्दछ। त्यसलाई संरक्षण गर्न पनि जरुरी छ, संरक्षण गर्ने आवश्यकता छ। सरसफाइमा ध्यान दिनु स्थानीय व्यक्तिहरूको आवश्यकता रहेको छ। शङ्खमूलको यो दोभानमा यस्तो प्रकारको विशाल शङ्ख राखिएको देख्न सकिन्छ। खुला राख्यो भने फुटाइदिन्छन् वा यसलाई संरक्षण गर्न गाह्रो हुन्छ भनेर नै होला। शङ्ख पार्कको यो शङ्ख बाहिरीपट्टि ठुलो बाउन्ड्री लगाइएको छ, फलामको बाउन्ड्री लगाइएको छ, तर चाहेको अवस्थामा भित्र जानका निम्ति सकिने गरी तालचा पनि मारिएको छ। तर जनताप्रति निर्माणकर्ताहरूको अविश्वास हो भन्न सकिन्छ यसलाई। यदि विश्वास हुँदो हो, जनताले यसलाई संरक्षण गर्छन् र तोडफोड गर्दैनन् भन्ने विश्वास यदि हामीले दिलाउन सक्दा हौँ त यसरी तालचा मारेर पक्कै पनि यो शङ्खलाई राखिँदैन थियो होला। यो शङ्ख पार्कलाई पृष्ठभूमिमा राखेर बोलिरहँदाखेरि यहाँहरूले पछाडि देख्नुभयो होला, कृपया पार्कमा जथाभावी फोहोर नगरिदिनु होला। जबसम्म यो बोर्ड नगरपालिकाले राख्नु पर्दछ तबसम्म यो ठाउँ विकास हुँदैन जस्तो लाग्छ। यो भनेको मतलब जबसम्म तपाईँ हामीमा चेतना आउँदैन तबसम्म सरकारले निर्माण गरेका विकास गरेका कुराहरू चाहिँ दिगो रहँदैन, यो भन्न चाहन्छु। त्यही कारणले बनेका कुराहरूको प्रिजर्भ गरौँ होइन, त्यसपछि बनेका कुराहरू तपाईँ हाम्रा हुन्, संरक्षण गरौँ र यसरी बोर्ड राख्न नपरोस् र बोर्ड राखेर लज्जित हामीलाई नै बनाउन नपरोस्, यो नै म यहाँहरूलाई भन्न चाहन्छु। र यो शङ्ख पार्कको आजको यो भिजुअल सँगसँगै हाम्रो यो यात्रालाई पनि यहीँ टुङ्गाउन चाहन्छु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै हामीले देखेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। भ्लग नेपाल तपाईँहरूको साथमा रहोस्। कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। नमस्ते।